एमाले अध्यक्ष केपी शर्मा ओली कोशी प्रदेश सरकारको नेतृत्व परिवर्तन गरी नयाँ अनुहारलाई अवसर दिने तयारीमा थिए। ओलीले मुख्यमन्त्री हिक्मत कार्कीलाई मार्ग प्रशस्त गर्न पटक पटक आग्रह नै गर्दै आएका थिए। ओलीले गरेको आग्रहलाई मुख्यमन्त्री कार्कीले बेवास्ता गरेपछि विषय सहज रूपमा टुङ्गिन सकेन। अवस्था कतिसम्म आयो भने यो विषयको निर्णायक ठाउँ ओली निवास नै हुन पुग्यो। नेतृत्व परिवर्तनको विषयमा सहमति जुटाउन ओली निवासमा पटक पटक छलफल भएको थियो। ती छलफलमा कार्कीलाई नेतृत्व छाड्न विभिन्न विकल्प प्रस्तुत गरिए पनि उनले आफूले सरकारको नेतृत्व निरन्तर गर्नुपर्ने अडान कायम राखेका थिए। पार्टीभित्रको यो विवाद लामो समयसम्म समाधान नहुँदा नेतृत्व तहमा समेत दबाव बढेको थियो। कोशी प्रदेशमा नेतृत्व परिवर्तन गरेर नयाँलाई अवसर दिने तयारीमा रहेका ओली अन्तत आफै गल्न बाध्य भएका छन्। यससँगै अब कोशी प्रदेश सरकारको नेतृत्व हिक्मत कार्कीले नै निरन्तर गर्ने निश्चित भएको छ।
व्यक्तिगत स्वार्थको कारणले यस्तो हुनु सबभन्दा नराम्रो कुरा हो। त्यसो लोभ पाप देखाउनु हुँदैन। सामूहिक निर्णय प्रणाली, संस्थागत निर्णय प्रणाली साथ नै हाम्रो पार्टीलाई एकताबद्ध, बलियो र विधिसँग ढङ्गले लाने कुरामा हामी दृढ छौँ। त्यो पार्टीभित्र निर्णय नभइन्जेलसम्म त छलफल हुन्छ। निर्णय भइसकेपछि यो र ऊ भन्नु परेन। निर्णय नहुँदा आफ्नो राय राख्ने, आफ्नो मत राख्ने, निर्णय भइसकेपछि पार्टीको फैसला हो, मेरो मत के थियो भन्ने कुरा हुँदैन। त्यो प्रक्रियाद्वारा जानुपर्छ। र ती निर्णय हुने कुरालाई प्रभाव पार्न मिडियामा कसैले विषय चुहाउने निर्णयभन्दा पूर्व भन्ने त्यो बानीले पार्टीलाई बलियो बनाउँदैन।
ओलीले कार्कीलाई राजीनामा गराएर नयाँलाई अवसर दिन खोजेका थिए, तर मुख्यमन्त्री कार्कीले मौखिक निर्देशनका भरमा राजीनामा नदिने र पद छाड्नु परे पार्टीको औपचारिक एवं संस्थागत निर्णय हुनुपर्ने अडान लिएका थिए। त्यसपछि यो विषयमा ओलीको केही लागेन। अर्कोतर्फ कोशी प्रदेशको राजनैतिक घटनाक्रमले एमाले भित्र शक्ति संघर्ष नै चलेको प्रश्न देखाएको छ। एकातिर पार्टी पुरानै शैलीमा अघि बढ्नुपर्छ भन्ने एक समूह र पार्टी रूपान्तरण पक्षबीचको शक्ति संघर्ष कोशीमा प्रश्न देखिएको हो।
केपी शर्मा ओलीले जुन अडान लिएर बसिराख्नु भएको थियो र विगतमा अनि हरेक कुरा आफ्नो बाहेक अरू कसैलाई देख्नु हुँदैन थियो, त्यो कुरामा उहाँले अहिले कता कता थोरै महसुस गरे जस्तो लाग्यो। किनभने उहाँले जुन परिवर्तन गर्न चाहनुभएको थियो कोशी प्रदेशको मुख्यमन्त्रीमा, त्यो कुरामा उहाँले अलिकति वस्तुस्थिति बारेमा उहाँ नभिज्ञ रहनुभयो। त्यसै कारणले उहाँका अनुयायीहरू क्रमशः घट्दो अवस्थामा छन् र जनताको नजरमा त उहाँ धेरै तल परिसक्नु भएको छ।
नेतृत्व परिवर्तनको चर्चाबीच अन्तत हिक्मत कार्कीलाई नै निरन्तरता दिने निर्णयले कोशी प्रदेश सरकार तत्कालका लागि स्थिर बनेको र पार्टीभित्रको विवाद पनि मत्थर भएको दावी समेत गरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।